नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई। उहाँसँग आज हामी मुख्य गरी त उहाँ पछिल्लो समय बाँस र बाँदरको मुद्दा लिएर काठमाडौँ आउनुभएको छ र आफ्ना माग पुरा नभई सत्याग्रहमा बस्ने भनेर पनि बताइराख्नु भएको छ र यो बीचमा काठमाडौँमा आइसकेपछि निरन्तर केन्द्र सरकारसँग सम्पर्कमा र संवादमा रहेको भनेर पनि बताइएको छ। अहिले उहाँले जुन त्यो बाँसको प्रयोगको सम्बन्धमा नीतिको माग गरिराखेको र अर्कोतर्फ बाँदरको नियन्त्रणको पनि उहाँहरूले मुद्दा लिएर आइराख्दाखेरि के के संवाद भयो, अहिले कहाँ स्थिति पुगिराखेको छ, सम्बोधन हुने नहुने के छ र खासमा उहाँहरूको नगरलाई परिराखेको समस्या चाहिँ के हो, आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
यहाँहरू अहिले बाँदर नियन्त्रण र बाँसको प्रयोग, मुख्यतः यो दुईवटा माग लिएर काठमाडौँमा आएको भनेर बताइएको छ। बाँसबाट सुरु गरौँ, के हो यहाँहरूको समस्या चाहिँ, बाँसको लागि लिएर चाहिँ के हो मुद्दा चाहिँ के हो, त्यहाँबाट सुरुवात गरौँ।
मदनजी, अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले चाहिँ उठान गर्नुभयो कि हाम्रा 7वटा मुद्दा छन्, त्यसमध्येका यहाँले उठाउनुभएका दुईटा मुद्दा, त्यसमा पनि पहिलो मुद्दा बाँस। बाँस भनेको जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस। बाँस बिनाको जीवन परिकल्पना गर्न सकिँदैन। त्यसमा पनि जो हामी गाउँमा बस्छौँ, एउटा कृषकले बिना बाँसको जीवन परिकल्पना गर्न सक्दैन। फेरि बाँस चाहिँ हिमाल पहाड तराई सबै ठाउँमा प्रशस्त पाइन्छ। विभिन्न प्रजातिका बाँसहरू हुन्छन्। यसलाई अधिकतम सदुपयोग गर्नुपर्दछ। यसको सदुपयोगले राष्ट्र समृद्ध हुन सक्दछ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई चाहिँ रोजगारीमा जोड्न सकिन्छ। साना साना उद्यमहरू स्थापना गर्यो भने घरेलु उद्योगहरू सञ्चालन हुन्छन् र आय आर्जनको बाटो खुल्न सक्दछ भन्ने चाहिँ हाम्रो नगरपालिकाको मुख्य थिम रहेको र सोही अन्तर्गत चाहिँ हामी निर्वाचित भएर आएपछि, म उपप्रमुखज्यू हामी निर्वाचित भएर आएपछि हामीले बाँसको कुर्सीमा बसेर हामीले काम सुरु गऱ्यौँ। हाम्रो कार्यकक्षमा बाँसै बाँसका फर्निचर छन् जो जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नलाई पनि काम लाग्दछ। बाँसको प्रयोगले चाहिँ वन वातावरण पर्यावरणलाई पनि मद्दत गर्दछ। 30 देखि 35% चाहिँ कार्बन शोषण गर्दछ त्यसले। त्यस कारणले चाहिँ यो बाँसको महत्त्व नेपाल सरकारले बुझ्न सकेन। उत्तरतर
कहाँनिर चाहिँ तपाईँहरूलाई बुझ्न नसक्या जस्तो लाग्यो र अहिले चाहिँ यो बाँसको सम्बन्धमा यहाँले भन्नुभयो, यहाँहरूले जुन प्रयोग गरिराख्नु भएको छ त्यो सम्बन्धमा चाहिँ रोकावट आएर हो कि अथवा यो सम्बन्धमा नीतिको अभाव भनेर यहाँहरूले बताइराख्नु भएको छ भनेपछि के खालको नीति यहाँहरूलाई आवश्यक परिराखेको हो, कहाँनिर समस्या परेर के कुरा चाहिँ सम्बोधन भइदियोस् भन्ने लागिराखेको हो यहाँहरूलाई अहिले चाहिँ?
हजुर, हामीलाई अहिले खास समस्या भएको भनेको राज्य कोषको पैसा बाँसको विद्यालय भवन बनाउन, बाँसबाट चाहिँ सरकारी भवन बनाउन या अन्य सरकारी कोषबाट खर्च गर्न मिल्ने गरी चाहिँ नीति बनाइदिनु पर्यो। त्यो भनेको बिल्डिङ कोडमा बाँसलाई चाहिँ समावेश गरियो भनेदेखि चाहिँ त्यसले हामीलाई सहज हुन्छ। सिमेन्टको मूल्याङ्कन हुन्छ, रडको मूल्याङ्कन हुन्छ, गिट्टीको मूल्याङ्कन हुन्छ, तर बाँसको मूल्याङ्कन हुँदैन। बाँस चाहिँ हजुरको एउटा चारकोठे भवन बनाउनु पर्यो, घर बनाउनु पर्यो भने यता मोरङ झापामा मैले धेरै ठाउँमा तराईमा पनि हेरेँ, 5 लाख रुपियाँमा शौचालयसहित चारकोठे भवन बन्दछ। तर एउटा चाहिँ हामीले शौचालयसहित चारकोठे भवन चाहिँ सिमेन्ट रड प्रयोग गरेर बनाउनु पर्यो भने 25 देखि 30 लाख रुपियाँ नभइकन बनाउन सकिँदैन। जो 5 लाखमा बन्दछ त्यो चाहिँ त्यहीँका कृषकले काम पनि पाउने भए, त्यहाँको बाँस पनि खपत हुने भयो, यो चाहिँ वातावरण मैत्री पनि भयो, हाम्रो ठाउँमा प्रशस्त पनि पाइन्छ। अहिले तराई मधेस पहाड हिमाल जहाँ जहाँ बाँस छन् ती बाँस चाहिँ व्यावसायिक ढङ्गले रोपिएका कम छन्। यो व्यवहारिक जीवनमा प्रयोग गर्नको लागि
भनिसकेपछि यहाँहरूको नगरपालिकाको मात्रै कुरा रहेन, देशभरि नै यदि कसैले बाँसबाट केही बनाउन, संरचना बनाउन चाहिराखेको छ भने एउटा त्यो बनाउन पाउने कुरा पनि हुनु पर्यो, अर्को त्यो बनाउँदै गर्दाखेरि त्यसको मूल्याङ्कन कति लाग्ने हो त्यो पनि नीतिमा आउनु पर्यो भन्ने कुरा अहिले रोक्या छ त्यो कुरा।
मूल्याङ्कन हुनुपर्छ, आउनु पर्यो। यसको लागि चाहिँ यो चाहिँ के समस्या भयो भने जब हामी निर्वाचित भएर आयौँ, हामीले चाहिँ एउटा स्तनपान कक्ष नगरपालिकाको बाहिर बनायौँ। त्यसको र हाम्रो कार्यकक्षको चाहिँ दुइटै गर्दाखेरि 3-3.5 लाख रुपियाँ बजेट भुक्तानी गर्नुपर्ने। प्रमुख प्रशासकीय अधिकृत पनि भुक्तानी दिन मान्नु भएन, लेखा अधिकृतले पनि मान्नु भएन, योजना अधिकृतले टिप्पणी उठाउन मान्नु भएन र प्राविधिकले त्यसको मूल्याङ्कन गर्न मान्नु भएन। पटक पटक मैले दबाब दिएँ, उपप्रमुखज्यू र मैले बसेर चाहिँ पटक पटक भन्यौँ, आग्रह गऱ्यौँ, तर उहाँहरूले मान्नु भएन। उहाँहरूले के भन्नुभयो भने हामी चारैजनालाई सरुवा गरिदिनुहोस्, हामी अन्यत्र जान्छौँ। तर हामीले खाइपाई आएको रकमबाट चाहिँ पछि भुक्तानी गर्न सक्दैनौँ, हामीलाई कारबाही हुन्छ, किनभने त्यसको मूल्याङ्कन गर्ने विधि नै छैन। जिल्ला दर रेट छ 103 रुपियाँ छ, तर त्यो चाहिँ बिल्डिङ कोडमा समावेश गरेर त्यो 103 रुपियाँ कतिवटा घना लाग्यो त्यसको मूल्याङ्कन हुन्छ। त्यसो गर्दाखेरि 3 लाखको बन्ने चाहिँ जम्मा 18-20 लाख हजार रुपियाँमा चाहिँ मूल्याङ्कन हुन्छ। त्यो ढङ्गले त अब काम गर्न सकिँदैन, काम गराउन पनि सकिँदैन। त्यस कारणले हाम्रो मुख्य जोड भनेको बाँस र बाँसजन्य बेत छ, अन्य विभिन्न सामग्रीहरू छन् जो चाहिँ सरकारी मूल्याङ्कन हुनु पर्यो। जसको जुन ठाउँमा छ, हाम्रो नगरपालिकामा बाँस धेरै छ भने हामी बाँसको प्रयोग गरौँला, चाहिँ कैलालीमा चाहिँ त्यहाँ चाहिँ अर्को बेत छ भने बेतको प्रयोग गर्नु होला। जो जहाँ जहाँ छ आफ्नो ठाउँमा चाहिँ सरकारी मूल्याङ्कन गरेर प्रयोग गर्न पाउनु पर्यो, कच्चा पदार्थको उपयोग गर्न पाउनु पर्यो। त्यसमा चाहिँ गाँजाको कुरा छ। अहिले गाउँमा चाहिँ यसो एक दुई रोपनीमा आफै गाँजा चाहिँ उम्रिएको छ भने पनि सुरक्षाकर्मी गएर नष्ट गर्नुहुन्छ। त्यो गाँजालाई चाहिँ संरक्षण गरेर त्यसलाई चाहिँ दुरुपयोग हुन नदिएर दुर्व्यवसनीले चाहिँ प्रयोग नगर्नु, यसलाई चाहिँ संरक्षण गरेर उपयोग गर्यो भने त्यो त औषधिजन्य चिज हो, त्यसलाई चाहिँ कपडा बन्न सकिन्छ। अरू के हो त? राज्यले चाहिँ एउटा नीति बनाएर त्यसको चाहिँ कसरी संरक्षण गर्ने। लोकल रक्सीको कुरा छ, हामी चाहिँ व्हिस्की ब्रान्डी चाहिँ सरकारी कामकाजमा कहीँ 5 स्टार होटलमा प्रयोग गर्छौँ, तर सरकारी के अरे कोदाको रक्सी बनाउन किन नपाउने? अन्य फलफुलको रक्सीलाई चाहिँ अधिकतम रूपमा बनाएर कानुनी मान्यता अनुसार एउटा उद्योग स्थापना गर्ने चाहिँ अधिकार दिएदेखि चाहिँ कमसेकम त्यहाँ चाहिँ यद्यपि रक्सी प्रयोग गर्नु राम्रो होइन, यो प्रयोग गर्नुपर्छ भन्ने होइन, म त जीवनसम्म मेरो मुखमा पनि मैले लगाएको छैन, तर पनि आखिरमा चाहिँ मैले प्रयोग नगरे पनि कतै न प्रयोग भइरहेको छ, स्वदेशकै उत्पादन भएको त्यो उपयोग होस्।
कतै न कतैबाट प्रयोग हुन्छ भने चाहिँ त्यो स्वदेशमै उत्पादन भएको चाहिँ प्रयोग होस् भन्ने चाहिँ
अब तपाईँको चाहिँ रक्सी बनाएको गाउँमा भेटियो भनेदेखि सुरक्षाकर्मी गएर फ्याँक्नुपर्ने, पोख्नुपर्ने त्यस्ता घटनाक्रमहरू पनि भइरहेछ।
गाउँघरको चाहिँ पोख्ने, विदेशबाट चाहिँ फेरि आयात गर्ने हो।
मगाउने भनेपछि हामीले स्थानीय स्रोत र सामग्री हाम्रो ठाउँको किन प्रयोग नगर्ने, समृद्धि आफ्नै ठाउँबाट किन नखोज्ने? हामी चाहिँ एउटा
यो विषयमा जस्तो यहाँले यहाँकै नगरपालिकाको कर्मचारीहरूसँग कुराकानी संवाद गर्दै गर्दाखेरि नीतिले रोक्यो, कानुनले रोक्यो भन्ने खालको उहाँहरूको कुरा यहाँले बताउनु भयो।
हजुर
अहिले यहाँ राजधानीमा हुनुहुन्छ, पक्कै पनि यहाँ केन्द्र सरकारसँग, सांसदसँग पनि, यहाँकै केन्द्रकै कर्मचारीहरूसँग पनि संवाद गर्दै गर्दाखेरि चाहिँ के पाउनुभयो, उहाँहरूको चाहिँ तर्क के रहेछ, यहाँहरूले के भनिराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया के आइराखेको छ, संवाद चाहिँ कहाँ पुगेको छ अहिले?
हजुरलाई नढाँटी भन्दाखेरि अहिले म आएको 5 दिन भयो, 5 दिनको बिचमा मैले आफैले सम्पर्क गरेर कसैलाई भेटेको छैन। किनभने गत साउन 19 गते हामीले चाहिँ औपचारिक ढङ्गले तालुकदार मन्त्रालयमा त्यो दर्ता गरायौँ। त्यसपछि पनि पटक पटक करिब 1 दर्जनचोटि चाहिँ हामीले लिखित सहित हामीले दर्ता गरायौँ। हामीसँग प्रमाणहरू सबै सुरक्षित छन्। अन्तिममा 2 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पनि म आफै गएर पत्र दर्ता गराएर हाम्रा 7 बुँदे माग यी हुन्, हामीले पटक पटक यतिचोटि हामीले दर्ता गराइसक्यौँ, मौखिक पनि हामीले पटक पटक भेटेर अनुरोध गऱ्यौँ, तर उहाँहरूले हजुर विभिन्न मन्त्रालय, सहरी विकास मन्त्रालय अन्तर्गतले चाहिँ हजुरको बिल्डिङ कोडको काम गर्छ, भवन डिभिजन विभागले गर्छ, चाहिँ हजुरको वन मन्त्रालय अन्तर्गत चाहिँ यी वन्यजन्तुका काम, कृषि मन्त्रालय अन्तर्गतका यी बाँदर नियन्त्रणदेखि लगायतका काम, यी जुन जुन सरोकारवाला मन्त्रालय र विभागहरू छन् सबै ठाउँमा हामीले गएर कुरा गरेका छौँ, हामीले फोटो खिचेका छौँ, हामीसँग प्रमाण छ, कागज दर्ता गरेका छौँ।
को कोलाई अनुरोध गर्नुभयो? को कोलाई अनुरोध गर्नु? जस्तो सहरीलाई। उहाँहरूको तर्क चाहिँ के आयो अथवा प्रतिक्रिया चाहिँ?
उहाँहरूको तर्क चाहिँ हामी गर्छौँ भन्नुहुन्छ। जस्तै 18-19 वर्षदेखि बिल्डिङ कोडको चाहिँ काम गर्ने भनेर प्रक्रिया बाँसको चाहिँ अगाडि बढेको छ, तर त्यो टेबल मुनि कहाँ हराउँछ कहाँ हुन्छ, डस्टबिनमा जान्छ कि। हामीले चाहिँ यो प्रथम राष्ट्रिय बाँस सम्मेलन गर्नुभन्दा अगाडि पनि एउटा कार्यक्रम काठमाडौँमा गरेका थियौँ, यो चाहिँ जानकारी गराउनको लागि। उक्त कार्यक्रममा चाहिँ त्यहाँ उसबाट चाहिँ भवन विभागबाट चाहिँ आउनुभएको थियो र त्यहाँबाट भन्नुभएको थियो हामी 18-20 दिनमा तयारी गरिहाल्छौँ भन्नुभएको थियो। र मैले प्रश्न उठाइरहेको थिएँ कि कतै तपाईँहरूले चाहिँ स्थानीय स्रोत र सामग्री प्रयोग गर्दाखेरि तपाईँहरूलाई कमिसन आउँदैन र हो कि, तपाईँलाई कुनै समस्या छ र हो कि, किन नगर्नुभएको त भन्दा त्यस्तो होइन, हामी चाहिँ यो तत्काल टुङ्ग्याउँछौँ भन्नुभयो। भनेपछि हामीलाई चाहिँ बाँसको प्रयोग गर्न किन नदिने? हामीले चाहिँ 5 लाखमा एउटा चाहिँ 4 कोठे भवन बनाउँछौँ, त्यहाँ जो तल्लो तहका हाम्रा दाजुभाइ हुनुहुन्छ, हामी नगरपालिकाकै तर्फबाट या विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर कसैको घर बनाउनु पर्यो भने 30 लाखको घर हामी बनाउन सक्दैनौँ, तर हामी चाहिँ 5 लाखमा त बनाइदिन सक्छौँ। त्यही 5 लाख पनि किन नलाग्न सक्छ भने बाँस चाहिँ दाजुभाइलाई चाहिँ ल है दाजुभाइ हो, तपाईँले चाहिँ यति योगदान गर्नुहोस्, तपाईँले 5 घना बाँस दिनुहोस्, तपाईँले 10 घना दिनुहोस्, नगरपालिकाको तर्फबाट हामी प्राविधिक र चाहिँ अलिकति के आवश्यकता पर्छ त्यो दिन्छौँ। यसको आयु फेरि ट्रिटमेन्ट गऱ्यौँ भने 50 वर्ष आयु छ, सिमेन्टको भन्दा रडको भन्दा कम छैन भने चाहिँ हामी गर्छौँ भन्दाखेरि चाहिँ 3-4 लाख, 3-3.5 लाखमा चाहिँ घर बन्न सक्छ, त्यस्तो आवश्यकता परेकालाई।
अहिले चाहिँ जस्तो महिना वा वर्ष कति भयो त यहाँहरूले गरिराखेका पहल र उहाँहरूले चाहिँ यसमा अल्मलाइराखेको अथवा गर्छौँ गर्छौँ यहाँले भन्नुभयो 18-20 दिनको कुरा भन्ने खालको कुरा हुँदै गर्दाखेरि अहिले यहाँ अब त्यो सत्याग्रहसम्मको कदम चाल्नुपर्ने स्थितिसम्म जुन कुराहरू आइराखेको छ, कति भयो यहाँहरूले प्रयास गरिराखेको र उहाँहरूले एक हिसाबले भन्दाखेरि निकास नदिइराखेको स्थिति चाहिँ
हजुर, अनौपचारिक ढङ्गले त हामी निर्वाचित भएर आएपछि नै हामीले अनौपचारिक ढङ्गले कुरा गऱ्यौँ, हजुर कुरा गऱ्यौँ, तर अनौपचारिक कुरा गरेर निकास निक्लिएन।
79।
औपचारिक कुरा गर्नुपर्छ भनेर हामीले कार्यपालिकाले निर्णय गरेरै गत वर्षको साउन 19 गते हामीले दर्ता गराएका छौँ। हामीसँग पत्र सुरक्षित छ। त्यस पछाडि पनि निरन्तर काठमाडौँ आउँदाखेरि म हजुर एक वर्ष अवधि भयो।
एक वर्षको समयावधि चाहिँ
त्यसपछि पटक पटक म काठमाडौँ आउँदाखेरि सबैभन्दा पहिला विभागमा पुगेर म अरूतिर काहीँ नगइकन अरू काम छोडेर विभागमा गएर ए हाकिम साहब, मर्यादा क्रमले मभन्दा तल हुनुहुन्थ्यो होला, तर विज्ञताको हिसाबले हामीले मर्यादा मात्रै खोजेर भएन, विज्ञतालाई सम्मान गर्नुपर्दछ। हाम्रो समस्या के भयो भने म नगर प्रमुख हुँ, किन तल्लो तहको कर्मचारी आफ्नो मर्यादाभन्दा तलकोलाई किन हामीले ढोग्ने, किन उसँग चाहिँ व्यवहार गर्ने, उसलाई मैले बोलाउनुपर्छ भन्ने जुन हाम्रो मनोविज्ञान छ यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
तपाईँ आफै धाउनुभयो।
म आफै गएर ए हाकिम साहब यो चाहिँ गरिदिनु पर्यो भनेर पटक पटक भने, लिखित पनि मैले प्रत्येकपल्ट प्राय जाँदाखेरि दर्ता गराएर छोडिदिन्थेँ, दिन्थेँ। तर उहाँहरूले चाहिँ अल्मल्याउने मात्रै काम गर्नुभयो कि उहाँहरूले चाहिँ ल ठिक छ सकिएन। हामीले करिब 2 महिना अगाडि, अब ठ्याक्कै मलाई मिति थाहा भएन, 2 महिना अगाडि यदि असार मसान्तभित्र तपाईँहरूले यो नीति बनाइदिनु भएन भने, कानुन बनाइदिनु भएन भने हामीले असार मसान्त पछाडि बाँसको अन्य कच्चा पदार्थको काम गर्न सकेनौँ भने, उपयोगमा ल्याउन सकेनौँ भने असार मसान्त पछाडि जुनसुकै समय पनि सत्याग्रह गर्न र आन्दोलनमा आउनुपर्ने अवस्था हुनसक्छ। त्यो अवस्था नहोस्, हामी आउँछौँ भनेर हामीले जानकारी गराइरहेछौँ, दर्ता गरिरहेछौँ। सामान्य हजुर।
अब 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 बाँदरको विषयमा पनि कुराकानी गरौँ। जस्तो बाँदरको चाहिँ अहिले यहाँहरूलाई परिराखेको समस्या चाहिँ के हो?
बाँदरको समस्या चाहिँ के छ भने यहाँलाई जानकारी गराउँ, रामेछाप पछाडि खोटाङ चाहिँ बसाइसराईमा सबैभन्दा धेरै हुने जिल्लामध्ये हाम्रो जिल्ला दोस्रो हो, पहिलो रामेछाप हो। भनेपछि हाम्रोमा के छ भने कृषकहरूले चाहिँ वर्षभरि मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, तर बाँदरले आएर चाहिँ त्यसलाई चाहिँ सबै नष्ट गरिदिन्छ। यहाँसम्म भनौँ घरभित्रको भातको भाँडा समेत चाहिँ बाँदरले लिएर जानुपर्ने अवस्था छ। बच्चा केटाकेटी, महिलाले, ज्येष्ठ नागरिकले यसो गाउँ टोल बस्तीतिर पुराना बाटाहरूको बाटो हिँड्ने अवस्था छैन, हिर्काउने अवस्था छ। उनीहरूको ग्याङ हुन्छ, ग्याङले चाहिँ घेरेर टोक्ने अवस्था छ, कतिपयलाई टोकेको पनि छ।
बाँदरको।
बाँदरको आतङ्क छ। बाँदरलाई चाहिँ मार्नु हुँदैन, त्यसको चाहिँ कसरी संरक्षण गर्ने? नगरपालिका पनि एकदम हामी तयार छौँ, योगदान आर्थिक रूपले पनि हामीले त्यस केही योगदान गर्नुपर्छ भने हामी गर्छौँ। अरू व्यवहारिक ढङ्गले हामीले के गर्नुपर्ने हो, सङ्घीय सरकारले एउटा चाहिँ नीति बनाएर त्यसको व्यवस्थापन कसरी गर्ने त्यो सोच्नु पर्यो। हिजो अस्तिको दिन 3 दिन अगाडि मात्रै अर्घाखाँचीमा चाहिँ बाँदर नियन्त्रणको लागि चाहिँ जिल्ला डिभिजन वन कार्यालयले 20 जना चाहिँ हेरालु राख्यो, नियुक्ति गर्यो भन्ने आइरहेको थियो। त्यो एक ठाउँ मात्रै आएर राष्ट्रले नीति बनाइदियो भने हाम्रोमा जिल्ला वन डिभिजन कार्यालय छ, हामी स्थानीय तह पनि छौँ।
ठिक छ, त्यो बेला विश्रामको पालो भएको छ।
हजुर हजुर
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले बाँदरकै विषयमा, यहाँहरूको नगरपालिकामा बाँदरले मचाइराखेको आतङ्ककै विषयमा बताइराख्नु भएको थियो। के के समस्या अहिले ल्याइराखेको छ बाँदरले? यहाँले अगाडि त्यो बसाइसराईको कुरादेखि लिएर त्यहाँ मानिसहरू कुटिनुपर्ने, महिला बालबालिकाहरू बाँदरबाट त्यो आतङ्कित हुनुपर्ने स्थितिको विषयमा चित्रण गरिराख्नु भएको थियो। कृपया त्यसलाई।
हजुर, हाम्रोमा बाँदर र दुम्सीको समस्या छ पहाडी क्षेत्रमा, तराईतिर चाहिँ नीलगाईको पनि समस्या छ, काहीँ बनलको समस्या छ। यो राष्ट्रिय समस्या हो, हामीले चाहिँ उठान गरेको हो। हाम्रोमा चाहिँ बाँदरको समस्या हाम्रोमा समाधान भयो, दुम्सीको भयो, तर तराईको चाहिँ नीलगाईको समस्या समाधान भएन भने, बनेलको समस्या समाधान भएन भने, हात्तीको समस्या समाधान भएन होइन, बाघको कुरा आइरहेछ भनेपछि यसको व्यवस्थापन कसरी गर्ने हो राज्यले सोच्नु पर्यो।
बाघकै कुराहरू पनि आइराखेको।
र समस्याको अघि कुरो मैले गरेँ, मकै छर्यो भनेदेखि त्यो मकै टुसा लाग्न नपाइकन चाहिँ तपाईँको चाहिँ बाँदरले खोसेर खान्छ। गाउँका मान्छे सबैजना जुटेर चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्नुभयो भने त्यो अलिकति ठुलो भएपछि पात तानेर खाइदिन्छ, त्यसमा चाहिँ घोगा लागिहाल्यो भने घोगा सुत्रो तानेर खाइदिन्छ। कुनै पनि हालतले त्यहाँ चाहिँ कुनै पनि चिज लगाएका चिजहरू जोगाउने अवस्था छैन।
अहिले फेरि समस्या के छ भने युवाहरू जति सबै पलायन भएको अवस्था छ, घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरू चाहिँ खेतसम्म पुगेर त्यसको रक्षा पनि गर्न सक्नुहुन्न, मान्छे खोजेर मेहनत गरेर उहाँहरूले चाहिँ लगाउनुहुन्छ भने त्यसको चाहिँ संरक्षण गर्नको लागि चाहिँ अब स्थानीय तहले पनि सबै हामी चाहिँ बजेट व्यवस्थापन गरेर हामी चाहिँ त्यसको संरक्षण गर्ने अवस्थामा छैनौँ। त्यसको अवजस हामीले खाइराखेका छौँ, हामीले आलोचना खेपिरहेका छौँ, हामीलाई केही पर्दैन, बाटो चाहिँदैन, बिजुली चाहिँदैन, पानी चाहिँदैन, अन्धकारमा हामी बस्छौँ, तर हाम्रो चाहिँ बाली नालीको व्यवस्था गरिदिनु पऱ्यो भन्नुहुन्छ। उहाँहरूको भनाइ त्यो हो। अब बाली नालीको मात्रै व्यवस्था र बाटो बनाएर बिजुली काटेर अरू शीर्ष खर्च गरेर त्यो गर्न पनि मिलेन। शिक्षाको विषय छ, स्वास्थ्यको विषय छ, पर्यटन प्रवर्धनका विषय छन्। हामीले हाम्रो तहबाट चाहिँ प्रयत्न गर्न कोसिस गऱ्यौँ। अब त्यहाँ मार्न पनि मिलेन, उसको पनि बाँच्न पाउने अधिकार छ। त्यस कारणले चाहिँ त्यो समस्यालाई समाधान गर्नका लागि स्थायी समस्या समाधान के हुनसक्छ?
केन्द्रबाट चाहिँ यहाँले स्थायी समस्या समाधानको विषयमा अपेक्षा चाहिँ के हो तपाईँहरूको? यो चाहिँ गरिदियोस् भन्ने खालको
हाम्रो अपेक्षा चाहिँ अब अहिले मुख्य कुरा दुईवटा कुरा हुनसक्छ। एउटा बन्ध्याकरण गर्ने नीति सरकारले ल्याउनु पर्यो, बन्ध्याकरण गर्ने एउटा नीति त्यो हुन सक्दछ।
बाँदरलाई समाउने, त्यसपछि
अर्को नीति के हुन सक्दछ भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर क्षतिपूर्तिको व्यवस्थापन गर्ने। केही बिमा भएको छ, क्षतिपूर्तिको पनि कुरा उठ्छ, तर बिमा कम्पनीहरूले चाहिँ पैसा दिँदैनन्। हामी नै त्यसको चाहिँ कतिपल्ट हामीले चाहिँ अनुरोध गऱ्यौँ, त्यहाँ यति बाली नालीको भएको छ गरिदिनुहोस् भनेर त कार्यान्वयन भएको छैन।
बाली नालीको बिमाको कुरा।
त्यस कारणले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अब भएन भनेदेखि त अब गाउँ रित्तिने अवस्था छ, मान्छे नै रहेनन् भनेदेखि भोलि चाहिँ काङ्ग्रेसले रुखमा कसरी भोट माग्छ, एमाले सूर्यमा कसरी माग्छ, माओवादीले चाहिँ हँसिया हतौडा कसरी माग्छ र अन्य पार्टीहरूले कसरी भोट माग्ने? गाउँै रित्तिसक्यो, बस्ने अवस्था छैन। टोकेर चाहिँ कहिले हेलिकप्टरमा चाहिँ 3.5 लाख रुपियाँ खर्च गरेर ल्याउनु आपतकालीन अवस्था पनि हुन सक्दछ। त्यस्तो छ। हाम्रोमा चाहिँ सहज स्वास्थ्य सुविधा पनि छैन, त्यस कारणले धेरै हेलिकप्टरमा चाहिँ काठमाडौँ बिरामी ल्याउनु पर्ने अवस्था छ हाम्रो ठाउँमा। त्यस कारणले चाहिँ हाम्रो भनाइ भनेको स्थायी समाधान खोजौँ। यसलाई एउटा अध्ययन टोली बनाएर हुन्छ कि त्यसको व्यवस्थापन कसरी गर्ने विज्ञहरूसँग चाहिँ सल्लाह लिएर हुन्छ कि हाम्रै देशमा भएन भने अन्तर्राष्ट्रिय रूपबाट चाहिँ हायर गरेर हुन्छ। किन नागरिकलाई त बचाउनु पर्यो नि, नागरिक रहेन हामी रहन्छौँ, नेता रहलान्, दल रहला, समाज रहला, नागरिकै नरहेपछि के गर्ने? अब त्यहाँ बस्ने अवस्था छैन कि अब पहाडी जुन ठाउँमा चाहिँ समस्या त्यो खाली गर्नुहोस् भन्नु पर्यो, सहर बजार मात्रै आउनुहोस् भनेर यतैतिर व्यवस्थापन गर्नु पर्यो, तराईका पनि यतै आउने, सबैतिर आउने, अनि कहाँ बस्ने?
होइन।
यो उकुस मुकुस भएको ठाउँमा चाहिँ काठमाडौँ लगायत ठाउँमा चाहिँ कति बस्ने, कसरी बस्ने?
अर्को कुरा यहाँहरूले जस्तो यो प्लास्टिकको सम्बन्धमा पनि र राजस्वको सम्बन्धमा पनि जोडिएर उठाइराखेको कुरा चाहिँ के हो?
हजुर, यो विषय चाहिँ अहिले एकजना कृषकले दुःख गरेर खेत रोप्न जानुहुन्छ, गोरु जोत्नुहुन्छ, गोरुको खुट्टा काट्ने, त्यहाँ कृषक आदरणीय जसले चाहिँ एकदम चाहिँ उत्पादन गर्नुहुन्छ, हामी सबैले उहाँहरूलाई नतमस्तक हात जोडेर सम्मान गर्नुपर्छ। उहाँहरूले उत्पादन गरेर हामी खाइरहेका छौँ, उहाँहरूको खुट्टा काट्ने, बियरका बोतल, रक्सीका बोतल, अन्य बोतलहरू यत्रतत्र फ्याँकेर चाहिँ पुरै खेत बारी जग्गा चाहिँ एकदम ध्वस्त भएको अवस्था छ। ए प्लास्टिकका झोला बोतलहरू, खानेपानीका बोतलहरू त्यस्तै छन्, जङ्क फुडका चाहिँ प्लास्टिकहरू त्यत्तिकै छन्। त्यसले चाहिँ एकदमै ठुलो पर्यावरणलाई पनि असर गर्यो, वातावरण पनि बिग्रियो। त्यसलाई चाहिँ नियमन गर्नको लागि जसले उत्पादन गरेको छ उत्पादकले चाहिँ न्यूनतम पनि सबै स्थानीय तहलाई 10% चाहिँ बजेट व्यवस्थापन गरिदियो भने त्यसको व्यवस्थापन हामी गर्छौँ, त्यो व्यवस्थापन गरिदिनुपर्छ। अब हामीले त्यहाँ पैसा उठाउँ भनेदेखि दोहोरो कर लिन पाइँदैन। त्यो चाहिँ सङ्घीय सरकारले चाहिँ त्यस बापत चाहिँ त्यो व्यवस्थापन गर्ने, हरियाली प्रवर्धन गर्ने, व्यवस्थापन गर्ने भन्नु पर्यो। या होइन भनेदेखि सरकारले लिने करको 10% त्यही कामको लागि मात्रै वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तनलाई राम्रो चाहिँ असर नपुग्ने खालका चाहिँ काम, त्यो वातावरण मैत्री काम गर्नको लागि त्यो बजेट व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो चाहिँ मुख्य मुद्दा त्यो छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो यहाँ आफै नगरको प्रमुख मात्र होइन, नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ। नेपाली कङ्ग्रेस अहिले संसदको सबैभन्दा ठुलो दल, यहाँले भन्नुभयो विभाग विभागमा यहाँ पुगी पनि राख्नु भएको छ, तर विधि निर्माण गर्ने प्रमुख थलो त संसद नै हो।
हजुर,
पार्टीभित्र यहाँहरूकै सांसदसँग यो विषयमा चर्चा गरिराख्नु भएको छ छैन? उहाँहरूको यो विषयमा चाहिँ के धारणा छ? उहाँहरूले संसदमा यो विषयमा बोलिराख्नु भएको छ वा छैन? के छ यो स्थिति चाहिँ?
खोटाङमी स्पेसल खोटाङकै विषय लिएर बोल्नु भएको छैन। विगतमा बोल्नु भएर केही चाहिँ वन्यजन्तुको कुरा पनि उठ्यो। हाम्रो खोटाङबाट चाहिँ दुईजना माननीय हुनुहुन्छ, माननीय रामकुमार पासाङ र माननीय सरस्वती बजिमय। उहाँहरूले बेला बेलामा सदनमा कुरो उठाउनुहुन्छ, तर कुरो उठ्छ त्यो चाहिँ समाधान हुँदैन। हिजो हामीले चाहिँ सम्माननीय
मैले मुख्य गरी त यो बाँसको विषय, बाँसको यहाँले अगाडि नीतिको कुरा गरिराख्नु भएको थियो, बाँदर नियन्त्रणको विषय, त्यस्तै गरी यहाँले जुन प्लास्टिकको र राजस्वको कुरा गर्नुभयो, यो यसलाई चाहिँ केन्द्रमा राखेर यहाँहरूको जुन नगरको समस्या छ यही कुरा चाहिँ संसदमा उठिराखेको हो वा होइन, पार्टीभित्रैबाट पनि सबैभन्दा ठुलो दल त यहाँहरूको यो सरकारमा पनि हुनुहुन्छ अहिले।
हामीले चाहिँ राष्ट्रिय स्तरका सबै पार्टी, काङ्ग्रेस मात्रै म भइनँ, सबै पार्टीलाई पनि संसदीय दललाई पनि हामीले पत्र लेखिरहेछौँ। सबै राजनीतिक दलका राष्ट्रिय पार्टीहरूका सबै पार्टीलाई पनि हामीले चिठी लेखिरहेछौँ। हामीलाई यो यो समस्या भयो, तपाईँहरूले समाधानको बाटो खोजिदिनु पर्यो भनेका छौँ, तर समाधानको बाटो अहिलेसम्म आएन। पटक पटक गर्दाखेरि पनि आएन। नआएपछि दलभन्दा ठुलो यो प्रकृति हो, दलभन्दा पहिला नागरिक हुन्, दलभन्दा पहिला संस्कृति र संस्कार हो, सभ्यता हो। त्यसलाई जोगाउनको लागि चाहिँ बाध्य भएर हामीले नगरसभाबाट पास गरेर हाम्रा 7 बुँदे मागहरू नगरसभाबाट पास भएर काठमाडौँसम्म मैले चाहिँ त्यहाँबाट 7वटा घना, 7वटा मागहरू घना बाँस लिएर आइरहेछु, पराल लिएर आइरहेछु, राडी लिएर आइरहेछु, गुन्द्री लिएर आइरहेछु, त्यसपछि चाहिँ मान्द्रो लिएर आइरहेछु।
बोकेर
अनसन बस्नको लागि त्यहीँ बस्ने। यदि सरकारले ती मागहरू पुरा गरेन भने सम्झौता हुँदैन।
के गर्नुहुन्छ त्यसपछि चाहिँ?
त्यसपछि त्यही बाँसमा बाँधेर मलाई आर्यघाट लगोस् र नेपाल सरकारले दाह संस्कार गरोस्, कुनै सम्झौता हुँदैन। कुनै सम्झौता नगर्ने गरी मैले चाहिँ भनेर आइरहेछु, उपप्रमुखज्यू तपाईँले राम्रोसँग गर्नुहोला, यदि सरकारले सुनेन भने म आर्यघाट जान तयार छु, तर म पछाडि हट्दिनँ भनेर मैले उपप्रमुखज्यूलाई कार्यपालिका बैठकमा सबैलाई भनेर आइरहेछु। मैले सबै पत्रकार सम्मेलन गरेर पनि स्थानीय रूपमा मैले भनेर आइरहेछु। धेरै मिडियाले चाहिँ लेख्नुभएको छ।
माग पुरा भएन भने प्राण त्याग गर।
आत्मा यो चाहिँ प्राण त्याग गर्नेसम्मको अवस्था आयो भने म चाहिँ गर्न तयार छु। आमरण अनसन चाहिँ 11, 12, 13 गते 8 घन्टा भोक हडताल गर्ने, 14 गतेदेखि आमरण अनसन बस्छु। आमरण अनसनको बिचमा या त्यो अवस्थासम्म नआओस्, आज वनमन्त्रीज्यूको चाहिँ नेतृत्वमा वार्ता गर्ने भनेर हामीलाई आधिकारिक पत्र हिजो बेलुका आइरहेछ। यदि वार्ताबाट समाधान भयो भने मैले बुझ्छु नि त, कतिपय कुराहरू नीतिगत कुरा हुन्छन्, त्यसलाई 2 दिन लाग्ला, 5 दिन लाग्ला, 10 दिन लाग्ला, 15 दिन लाग्ला, प्रतिबद्धता हुनु पऱ्यो, लिखित सम्झौता हुनु पऱ्यो र भनेको समयमा कार्यान्वयन हुनु पऱ्यो। 15 दिन लाग्छ भने 1 महिना भन्नुहोस् हुनु पऱ्यो, होइन भने नीतिगत रूपमा गर्ने निर्णयको लागि चाहिँ किन अल्झाएर बस्ने? तत्काल गर्दैदेखि चाहिँ यो समस्या समाधान हुँदैन थियो। मलाई त मैले अघि पनि भने फेरि मेरो त के असन्तुष्टि छ भने कमसेकम यही निर्णय चाहिँ हामीले 2 महिना अगाडि चाहिँ पठायो भएदेखि घोषणा गरिरहनु पर्दैन थियो नि त। फोन गरेर भनेको भए हुन्थ्यो, हामीलाई बोलाएर चाहिँ छलफल गरेर मैले समितिमा, संसदीय समितिमा पनि मैले चाहिँ दर्ता गराइरहेको छु। ल यो चाहिँ छलफल गराइदिनुहोस्, तपाईँको विभागभित्र पर्छ, प्राकृतिक स्रोतभित्र पर्छ। त्यहाँको सभापतिज्यूले चाहिँ होइन मेरो क्षेत्रभित्र नपर्ने रहेछ, क्षेत्राधिकार बाहिर जान मिलेन भन्नुभयो। त्यस कारणले चाहिँ के हो भने दलहरूको चाहिँ प्राथमिकतामा नपरेको हो कि हामी पहाडको एकदम दुर्गम ठाउँको चाहिँ नगरपालिका भएको कारणले काठमाडौँको मात्रै कुरा सुन्ने, जनकपुर, पोखरा या ठुला महानगरपालिकाको मात्रै कुरा सुन्ने, सहरको मात्रै कुरा सुन्ने हो कि यो सरकारले? त्यस कारणले चाहिँ अघि यहाँले पार्टीको कुरा गर्नुभयो, म जिल्लाको उपसभापति हुँ, एकदम लामो समय मेरो जीवनै नेपाली काङ्ग्रेसमा बित्यो। म 15-16 वर्षको उमेरदेखि विद्यार्थी राजनीति गर्दै गर्दै नेपाल विद्यार्थीको सहमहामन्त्री भएर म अहिले उपसभापति भएँ, क्षेत्रीय सभापति दुईचोटि भएँ, सचिव भएँ, जिल्ला सदस्य भएँ, धेरै जीवन मेरो पनि काङ्ग्रेसमै बित्यो। त्यस कारणले चाहिँ काङ्ग्रेसप्रति माया प्रेम छ, तर काङ्ग्रेसकै पेरिफेरी मात्रै बसेर चाहिँ समाधान आउँदैन। यो सरकारले गर्ने कुरा हो, यो राज्यको लागि हो, पार्टीभन्दा ठुलो चाहिँ यो प्रकृति हो, संस्कृति हो, पार्टीभन्दा ठुलो यो देश हो, नागरिक हुन्। त्यस कारणले मैले यो कुरा उठाइरहेको छु। यद्यपि पार्टीले पनि यसमा गम्भीरतापूर्वक लिएला, अन्य दलले पनि गम्भीरतापूर्वक लिनुहोला र निकास खोज्नुहोला भन्ने मैले विश्वास लिएको छु। यदि निकास खोज्नु भएन फेरि पनि यो अत्यन्तै लोकप्रिय, अहिले चाहिँ यो राष्ट्रिय स्तरमा अत्यन्तै चर्चित न्यूज 24 मार्फत 6 प्रश्नका यो जुन कार्यक्रम हामी बोलिरहेका छौँ, भन्न चाहन्छु यदि सरकारले माग पुरा गरेन भने म चाहिँ कुनै पनि सम्झौता गरेर म चाहिँ पछाडि हट्ने पक्षमा छैन र म देहत्याग गर्नसम्मलाई पनि तयार भएर आएको।
हस्, संवादबाटै निकास निस्कियोस् भन्ने अपेक्षासहित यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस् हस्
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँले चाहिँ यो हाम्रा चासोका विषयहरू, मागका विषयमा र अहिले पछिल्लो समयदेखि धेरै विषयवस्तुहरू मिडियामा पनि आइरहेको छ कि यो आत्मदाह सत्याग्रही विषयवस्तुहरू आएका छन्। यसलाई चाहिँ महत्त्वका साथ हजुर हजुर यहाँले चाहिँ जुन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
त्यो आन्दोलनको मार्ग अवलम्बन गर्न नपरोस्, संवादबाटै निकास निस्कियोस् भन्ने अपेक्षा सहित यहाँको। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस् हस् हस्।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।